नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी दुखद घटनाका विषयमा स्टुडियोमा यति बेला सहभागी भएका छौँ। फागुन 15 गते ताप्लेजुङको फुकलिङ नगरपालिका 10 सिस्ने भिरमा एयर डायनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरूको निधन भएको छ र यति बेला राष्ट्रले एक विकासप्रेमी नेता र राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरूलाई गुमाएको छ। मुलुक शोकमा छ यति बेला र नेपाली आकाश पटक पटक किन असुरक्षित बन्दै आएको छ र नेपाली आकाश यसपटक मात्रै होइन, योभन्दा अगाडि पनि धेरै पटक महत्त्वपूर्ण विमान दुर्घटना भएका छन्। आम नागरिक, भिआइपी हरेक खालका व्यक्तिहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। हामी कहाँ जाँचबुझ आयोग पनि गठन हुन्छ, तर त्यसको परिणाम, त्यसको अध्ययन अनुसन्धान के हुन्छ त्यो भने स्पष्ट हुन सकिरहेको छैन। आज हामी नेपाली आकाश किन पटक पटक असुरक्षित बन्दैछ, किन यति पीडादायी घटनाहरू पटक पटक हुने गर्छन् भन्ने विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिशचन्द्र लाल सुमन, उहाँ एरोनोटिकल इन्जिनियर, उड्डयन इन्जिनियर पनि हुनुहुन्छ। आज हामी यो विषयमा छलफल गर्छौँ र एयर ट्राफिकसँग यो खालको अवस्थामा समन्वय हुन सक्छ कि सक्दैन, प्रतिकूल मौसमको अवस्थामा पनि किन हामी कहाँ उड्डान भर्ने काम गरिन्छ, अथवा हिजोको अवस्था मौसम प्रतिकूल हुँदा हुँदै पनि हेलिकप्टर किन उडाइयो भन्ने पनि कुरा आएको छ। यसै विषयमा आज हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली आकाशमा यस्ता खालका दुर्घटनाहरू पटक पटक भएका छन्। हिजो ताप्लेजुङमा जुन खालको दुर्घटना भयो त्यसले फेरि हामी बिथोलिएको अवस्था छ। नेपाली आकाश के असुरक्षित नै छ त? किन पटक पटक यस्ता घटनाहरू दोहोरिरहन्छ? र पर्यटन मन्त्री जस्तो महत्त्वपूर्ण एउटा व्यक्ति सवार रहँदा त्यो उड्यानलाई कसरी उडाउनु पर्थ्यो अथवा कसरी सुरक्षित राख्नु पर्थ्यो भन्ने ठाउँमा यो धेरै प्रश्नहरू उठिरहेको अवस्था छ कि नेपाली आकाशका बारेमा धेरै टीका टिप्पणी भइरहँदा यो घटनालाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, तपाईँले के भन्नुभयो, नेपाली आकाश असुरक्षित नै छ त भनेर। अब हिजो मात्रै दुर्घटना भयो, यस कारणले म असुरक्षित नै छ भनेर भनौँ त्यो पनि भएन। सुरक्षित छ भनिसकेपछि एक्सिडेन्टको रेटहरू जुन छ नि, यो वार्षिक रेट भन्नु वा अहिलेसम्मको समग्र हाम्रो एभिएसन हिस्ट्रीको रेट यदि भन्ने हो भने हामी कहाँ रेट अलि हाई नै छ। त्यो रेट गर्दाखेरि के हुन्छ भने एक्सिडेन्टले मात्र होइन कि फ्याटलिटी पनि काउन्ट गरिन्छ र एक्सिडेन्ट र पर थाउजन्ड पर मिलियन उसमा फ्याटलिटी काउन्ट गर्ने हो भने नेपालको पर्सेन्टेज अलिकति हाई छ। त्यस कारणले नेपाली आकाश 100% सुरक्षित छ भन्न सकिँदैन। तर के छ भने यसलाई हामीले राम्ररी यदि विचार गर्यौँ भने सुरक्षाको उपायहरू निकै अपनाइएको छ र यसलाई 100% त सुरक्षित कहिले पनि गर्न सकिँदैन, तर हदैसम्मको सुरक्षित बनाउने कोसिस गरिँदैछ र छ पनि भनौँ न यसलाई।
हिजोको घटनालाई कुन रूपमा हेर्नुहुन्छ? जसरी दुर्घटना भएको छ, प्रतिकूल मौसम थियो बिहानदेखि नै होइन, यस्तो अवस्थामा उडान किन भरियो, अथवा ताप्लेजुङको मौसम खराब छ भनेर पाइलटले चाहिँ सूचना दिएको भन्ने कुरा पनि बाहिर आएको छ, अथवा भिआइपीको उडानमा अथवा निर्देशन, एयर ट्राफिकको निर्देशन मानिन्छ कि मानिँदैन, के हुन्छ यसो?
अब हेर्नुहोस् के छ भने सबभन्दा पहिले त एयर ट्राफिक कन्ट्रोलरको निर्देशन मान्नुपर्छ। यो हिजो भएको दुर्घटना हो, यसको दुर्घटना जाँच आयोग गठन गरिसकेको छ। त्यस कारणले यसमा यसरी हुनुपर्थ्यो, यसरी छ, यो कुराको टिका टिप्पणी मलाई चाहिँ त्यति सुहाउँदैन, त्यस कारणले म गर्न चाहन्न। कुरा के छ भने सबभन्दा पहिले भिआइपी उडानको कुरा गर्नु हो। भिभिआइपी र भिआइपी वा साधारण, यसमा के छ भने उडानको सतर्कता वा सेफ्टीको इस्यु चाहिँ सबैमा बराबर मानिन्छ। यसमा यो भिभिआइपीको फ्लाइटमा सेफ्टी बढी छ, सुरक्षित बढी छ र सर्वसाधारणको फ्लाइटमा सेफ्टीको विचार गरिँदैन, उडान सुरक्षाको विचार गरिँदैन, त्यस्तो छैन। बिचमा पर्यो भिआइपी, भिआइपीको फ्लाइटमा पनि उडान सुरक्षाको त्यत्तिकै विचार गरिन्छ। मतलब हेलिकप्टर होस् वा फिक्स विङ होस्, कुनै पनि जहाजमा यो सुरक्षित हुनुपर्छ, यो भरपर्दो हुनुपर्छ र त्यसका जति नर्म्सहरू छ त्यो सबै नर्म्सहरू अपनाउनुपर्छ। त्यसकारणले हिजो भएको दुर्घटनाको कारण के हो, यो प्रतिकूल मौसमको कारणले भयो वा भिआइपीको उडानमा जे सतर्कता अपनाउनु पर्ने हो त्यो अपनाइएन, त्यो भनेको अब के छ भने दुर्घटना जाँच आयोग जुन गठन गरेको छ त्यसको जुन निष्कर्ष निस्किन्छ त्यस निष्कर्षलाई हामीले पर्खनै पर्छ। समग्रमा मैले के भन्न चाहन्छु भने उडान सुरक्षा मतलब सेफ्टीको कुरा जहाँ हामी विचार गर्छौँ त्यो कुनै पनि उडानमा जे नर्म्स छ त्यो नर्म्स फलो नै गर्नुपर्छ।
जस्तो हामी कहाँ हेलिकप्टरको क्षमता कति हो र कति वर्षसम्म त्यो हेलिकप्टर उड्न सक्ने हो होइन, त्यसको मर्मत सम्भार हुन्छ कि हुँदैन, जति बेला पनि उडाइदिने हो कि अथवा के हो त यो?
क्षमताको कुरा गर्नुभयो, क्षमता मतलब दुई किसिमको क्षमता भयो। तपाईँले अब गर्दाखेरि मर्मत सम्भार र उसको लाइफको कुरा गर्नुभयो र उसको वेट क्यापेसिटीको कुरा गर्नुभयो। कुनै पनि हेलिकप्टर वा कुनै पनि वायुयान भनौँ न, हवाई जहाज भने पनि भनौँ, यसको के हुन्छ कि सबभन्दा पहिले उसले कति अल्टिच्युडसम्म उसको राम्रो हुन्छ फ्लाइट उसले गर्छ, उसको फ्लाइट कुन अल्टिच्युडमा राम्रो हुन्छ त्योभन्दा माथिमा उसको क्यापेसिटी कसरी घट्छ। धेरै एयरक्राफ्टहरूमा के हुन्छ भने कि लो अल्टिच्युडमा पनि उसको राम्रो पर्फर्मेन्स हुँदैन र त्यस कारणले उसलाई के भन्छ भने सर्भिस सिलिङ भन्छ वा उसको क्रुजिङ अल्टिच्युड भन्छ। यो हेलिकप्टर जुन पर्टिकुलर यो हेलिकप्टरको कुरा गर्नु हो भने यो तपाईँको एयरबसको B3E सिरिजको हेलिकप्टर थियो। यसको हाई अल्टिच्युड पर्फर्मेन्स धेरै राम्रो छ। त्यस कारणले हाई अल्टिच्युडले गर्दाखेरि यो हाई अल्टिच्युड पर्फर्मेन्स राम्रो थिएन, यो हेलिकप्टर हाई अल्टिच्युडमा जाने हेलिकप्टर थिएन, त्यस कारणले यो दुर्घटना भयो कि हो कि भनेर यो जुन हाम्रो जिज्ञासा हुन सक्छ। यसमा पर्फर्मेन्सको हिसाबले, हाई अल्टिच्युड पर्फर्मेन्सको हिसाबले यो ठिक थियो, यसमा कुनै दुईमत छैन, यो प्रुभेन हेलिकप्टर हो। अर्को कुरा यहाँले के क्वेसन गर्नुभयो भने कि क्षमता मतलब उसको लाइफ कति हुन्छ। अहिलेको जुन नयाँ मेसिनहरू छ त्यसमा पहिले जस्तो अब क्यालेन्डर लाइफ वा आवरको लाइफ यत्तिकै हुन्छ भनेर छैन। अबको जुन मेसिनहरू बनाएको छ यो मेसिनहरूको मोडुलर मेसिनहरू हो। यो मोडुलर मेसिन्सहरूमा तपाईँले नियमित सम्भार र उसको जुन मोडुलको लाइफ छ त्यो मोडुलको लाइफ अनुसार यदि तपाईँले आफ्नो मर्मत सम्भार, ओभरहल वा यसको जुन पार्टहरू चेन्ज गर्दै हुनुहुन्छ भने त्यसको लाइफ चाहिँ एउटा यही यतिकै लाइफ हुन्छ भन्न सकिँदैन। अब अर्को कुरा के छ भने यो हेलिकप्टरको धेरै पुरानो पनि थिएन।
कि यो हेलिकप्टरमा क्षमताभन्दा बढी भनौँ न सवार रहेको भन्ने कुरा आएको छ र हिजो एकजना नेकपाका नेताले पनि आफ्नो फेसबुक वाल स्ट्याटसमा लेख्नु भएको छ कि यसरी भिआइपी चढेको जहाजमा चालक दलसहित 5 जना वा 6 जना हुनुपर्ने अथवा धेरैजना राखियो, किन राखियो त, यो विषयमा साँच्चैकै छानबिन हुनुपर्छ अथवा लापरवाही गरियो, हेलचेक्राइ गरियो भन्ने जस्ता कुराहरू पनि अहिले सोसल मिडियाहरूमा आइरहेको अवस्था छ।
सोसल मिडियामा त अब आफ्नो आफ्नो ओपिनियन दिन त सबैजना सक्छन्, स्वतन्त्रै हुन् भनौँ न। आजकल त ओपिनियन दिने अलिकति बढी नै हाम्रो नेपालीहरूमा अलि बढी नै बानी छ कि हामी तुरन्तै ओपिनियन दिइहाल्छौँ। तर म चाहिँ के भन्न चाहन्छु भने कि ओपिनियन दिने अब टाइम रहेन, किनभने यसको दुर्घटना जाँच कमिटी खरन आयोग नै बढिसक्यो, गठन गरिसक्यो। त्यस कारणले क्षमताभन्दा बढी भार बोकेको थियो वा थिएन यो कुरा उसको अब अनुसन्धानको दायरामा पर्ने भयो। तर यसरी हेर्दाखेरि B3 को पर्फर्मेन्स जुन भन्नुहुन्छ नि त्यो 12,500 को पर्फर्मेन्समा वेट क्यालकुलेसन गर्नुपर्छ हामीले। वेट क्यालकुलेसन्स गर्दाखेरि अब सातजना थिए त टोटल वेट कति थियो, फ्युल कति थियो, यो कुराहरू क्यालकुलेसन गर्नुपर्छ। यो विदिन लिमिटेसन्स थियो कि थिएन, यो कुरा यदि हेर्ने हो भने यो जुन आयोग गठन भएको छ छानबिन आयोग, त्यसको काम हो। तर समग्रमा यस्तै हेर्ने हो भने यो सायद विदिन वेट लिमिटेसन्समा थियो जस्तो लाग्छ B3 को पर्फर्मेन्स र उसको क्यापेसिटी यदि हेर्ने हो भने।
जुन हिजोको हेलिकप्टर यात्रामा सवारमा भनौँ न पर्यटन व्यवसायी आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, त्यसगरी मन्त्री अधिकारीका पिएसओ अर्जुन घिमिरे र पाइलट प्रभाकर केसी रहनुभएको थियो। उहाँहरू एक किसिमले पर्यटन क्षेत्रको अथवा यो क्षेत्र बुझेका व्यक्तिहरू पनि केही व्यक्तिहरू त्यहाँ हुनुहुन्छ होइन, त्यहाँ पनि त्यो विषयमा त्यस्तो कुराहरूमा पनि उहाँहरूलाई जानकारी हुनुपर्ने हो। एउटा कुरा। अर्को कुरा के भनिएको छ भने पाथिभराबाट उडेको एक मिनेटमै हेलिकप्टर दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणले पनि जनाएको छ। त्रिभुवन विमानस्थलको प्रवक्ताकै कुरा सुन्ने हो भने नि प्रताप बाबु तिवारीले भन्नुभएको छ, हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर दर्शनपछि उडेको एक मिनेटमै दुर्घटनामा परेको भिडियो ट्र्याक रेकर्डबाट देखिएको छ भन्ने कुरा आएको छ। एक मिनेटमै हेलिकप्टर दुर्घटना हुने अवस्था किन आयो होला? तपाईँ पनि लामो समय त्यहाँ बसेर काम गर्नुभएको र एरोनोटिक इन्जिनियरको पनि एउटा अनुभव छ तपाईँसँग, अलिकति आम दर्शकले बुझ्ने गरी भनिदिनुहोस् न।
अब हेर्नुहोस्, सबभन्दा पहिले त हामी रुल आउट गर्दै जाउँ। तपाईँले वेदरको कुरा गर्नुभयो, खराब मौसमको कुरा गर्नुभयो। एक मिनटमै हेलिकप्टर झऱ्यो भनिसकेपछि त्यति लो भिजिबिलिटी थियो त? थिएन होला। भिजिबिलिटी यसको मतलब के थियो भने कमसेकम कम्फोर्टेबल भिजिबिलिटी त थियो जस्तो मलाई लाग्छ। अब एक मिनटमै उडिसकेपछि हेलिकप्टरको जुन पाइलट 12,500 को मलाई लाग्छ त्यो पाथिभरा हो, हाई अल्टिच्युडमा, यसलाई हाई अल्टिच्युड नै भन्छौँ हामी। यस्तोमा त्यो पाइलट हाई अल्टिच्युड पर्फर्मेन्सको क्यापेसिटीको पाइलट थियो कि थिएन भनिसकेपछि त्यो अब अनुसन्धानको लेख केलाउने कुरा आयो। तर फ्लाइटको प्लान गर्दाखेरि यो कुरालाई पक्कै विचार गरिन्छ कि यसको रुट यो हो, यो हेलिकप्टरको डेस्टिनेसन यो हो र यो यहाँ यहाँ जान्छ, त्यस कारणले यो हेलिकप्टर यसको लागि क्यापेबल छ कि छैन र हेलिकप्टरको चालक क्यापेबल छ कि छैन। यदि हाई अल्टिच्युडको प्लान गरिएको छ भने त्यो चालक पनि क्यापेबल चालक नै राखेको होला। यो एउटा हाम्रो एभिएसनको सर्वमान्य सिद्धान्त हो। त्यस कारणले यसलाई पनि रुल आउट मतलब गर्न सकिन्छ अहिलेको स्थितिमा। यो चाहिँ अब तपाईँको अनुसन्धानको विषय रह्यो, जाँच आयोग जुन छ त्यसले चाहिँ यस कुरालाई निकाल्छ। अब एक मिनटमै भयो। अब दुर्घटना हुने थुप्रो कारणहरू हुन्छन्। दुर्घटना हुने थुप्रो कारण के हुन्छ भने सबभन्दा पहिले त हेलिकप्टरको कुरा गरिरहेको छौँ, हामी मेसिनको कुरा गरिरहेको छौँ। मेसिनमा टेक्निकल कुनै प्रब्लम
कि हेलिकप्टरमा खराबी थियो यसको मतलब?
होइन भनौँ न, रुल मतलब होइन छ भनेर म भन्न सक्दैन, प्रोबेबल कजहरू भन्छु म तपाईँलाई।
डिजी साहब, एउटा कुरा नि, क्याप्टेन प्रभाकर केसीले एयर ट्राफिक कन्ट्रोलरसँग सम्पर्क गरेर उडान गर्न सक्ने अवस्था नरहेको, मौसम चाहिँ एकदम अप्ठ्यारो भएको, प्रतिकूल अवस्था रहेको, उडाउन सक्ने अवस्था नरहेको भन्ने कुरा बाहिर आइरहेको छ अहिले।
त्यो त अब एयर ट्राफिक कन्ट्रोलरको उसमा यदि कुरा भएको छ भने रेकर्ड पनि होला, त्यो टेप हुन्छ। यदि ट्राफिक कन्ट्रोलरसँग एयरक्राफ्टमा भएको साधनबाट हाम्रो कम्युनिकेसन्स मिडियाबाट यदि कन्ट्याक्ट भएको छ भने त्यसको रेकर्ड हुन्छ,
पाइलटले पक्कै पनि त्यहाँ त केही न केही कुरा भनेकै हुनुपर्छ, कम्युनिकेसन त गरेकै हुनुपर्छ नि।
त्यसको रेकर्ड हुन्छ। हेलिकप्टरमा यो हेलिकप्टरमा सिभिआर छ कि छैन म भन्न सक्दिनँ, तर टावरमा पनि के हुन्छ भने तपाईँको उसमा हामी टेपको व्यवस्था गरेका छौँ। त यदि प्रोपर कम्युनिकेसन भएको छ भने त्यसको रेकर्ड हुनुपर्छ। यसको रेकर्ड छ भने त्यहाँबाट कुरा निस्किन्छ कि के भएको थियो, मौसम प्रतिकूल थियो कि थिएन, वा पाइलटले उडान गर्न चाहेको थिएन। अब के छ भने पाइलट मात्रै हामी भन्दैनौँ कि हामी पाइलट इन कमान्ड भन्छौँ, त्यसको कमान्डर हो। यदि मौसम प्रतिकूल थियो भने उसले डिनाइ गर्न सक्छ, म यसमा उड्न सक्दिनँ, उसको कमान्ड हो। कसैको प्रभावमा परेर मैले उडाएँ, अब त्यो क्वेसन त हामीले गर्न सक्दैनौँ। त्यस कारण
तर पाइलटलाई दबावमा पारेर अथवा पाइलटलाई उडाउनलाई निर्देशन दिइयो, के कारण दिइयो भन्ने कुरा अहिले बाहिर आइरहेको छ।
अब बाहिर आइरहेको छ भने के छ भने पर्यटनमा भएका दिग्गजहरू दुईजना त एउटा मन्त्रीज्यू नै हुनुहुन्थ्यो, सिटिङ मिनिस्टर हुनुहुन्थ्यो र उहाँ क्यापेबल राम्रो मिनिस्टरमा अहिले हामीले रेटिङ गर्दाखेरि भन्नुपर्छ उहाँलाई। र अर्को चाहिँ लामो एक्सपिरियन्स भएको हेलिकप्टरको साथसाथै फिक्स विङको लामो एक्सपिरियन्स भइसकेको व्यवसायी हुनुहुन्थ्यो हाम्रो आङ छिरिङ शेर्पाजी। उहाँहरूले प्रतिकूल मौसममा उड्नलाई दबाब दिनुभएको होला भनेर जस्तो हामीले मतलब भन्न सक्छौँ, अब सबैको मुख त रोक्न सकिँदैन।
तर यसलाई पनि विश्वास गर्न मलाई त्यति लाग्दैन कि यस्तो स्थिति होला भनेर, किनभने सबैलाई आफ्नो ज्यानको माया हुन्छ र जसले यो कुराको वस्तुस्थिति बुझेको छ त्यसले यसरी दबाब दिँदैन।
भिआइपीको उडानलाई एयर ट्राफिक कन्ट्रोलरले निर्देशन दिन मिल्छ कि मिल्दैन, पाइन्छ कि पाइँदैन, के छ?
भिआइपीको उडानलाई एयर ट्राफिक कन्ट्रोलरले निर्देशन दिन मिल्छ। अब तर के छ भने हामीले ताप्लेजुङको सुकेटार एयरपोर्टबाट, सुकेटार नजिकको सुकेटार एयरपोर्ट थियो। यसमा के छ भने यो एयरपोर्टको जुन हेलिकप्टरको जुन कम्युनिकेसन्स भइरहेको छ त्यो सुकेटार एयरपोर्ट वा त्यसको नजिकै कुनै एयरपोर्टबाट त्यो फ्रिक्वेन्सीमा भइरहेको होला। सुकेटार एयरपोर्ट एएफआइएस सर्भिसको हो। नेपालमा हामी कहाँ वा संसारमा जहाँ पनि के छ भने दुई किसिमको एयरपोर्ट हुन्छ, एउटा कन्ट्रोल्ड एयरपोर्ट, एउटा एएफआइएस सर्भिसको एयरपोर्ट। एएफआइएस सर्भिसको एयरपोर्टमा उसले चाहिँ एडभाइस मात्रै गर्न सक्छ। उसले चाहिँ तिम्रो यो तपाईँ उड्नुहोस्, तपाईँ ल्यान्ड नगर्नुहोस्, तपाईँ नउड्नुहोस्, यस्तो किसिमको कमान्ड चाहिँ उसको अथोरिटीमा छैन। त्यसको टोटल डिस्क्रिप्सन के हुन्छ भने कि यो पाइलट इन कमान्डमा जान्छ त्यस्तो स्थितिमा। त्यस कारणले पाइलट इन कमान्ड र एयरपोर्टमा जुन कम्युनिकेसन्स भएको छ त्यो टेप या त्यो रेकर्ड एकदम इम्पोर्टेन्ट छ यो दुर्घटना जाँचबुझको लागि।
त्यसो हामी कहाँ प्रत्येक पटक जाँचबुझ आयोगहरू गठन हुन्छ, तर जाँचबुझ आयोगका प्रतिवेदनहरूलाई पछि दराजमा थन्काइन्छ र यथार्थ कुरा पनि बाहिर आउँदैन, वास्तविक कुरा आउँदैन, तोडमोड गरिन्छ भन्ने पनि आउँछ नि।
यो कुरामा राम्रो क्वेसन्स गर्नुभयो। अब यसलाई चाहिँ हरेक पटक दुर्घटना भइसकेपछि जाँचबुझ कमिटी बन्छ वा आयोग बन्छ जुन प्रोभिजन अनुसार, त्यसमा सेफ्टी रेकमेन्डेसन्स पनि हुन्छन्। सेफ्टी रेकमेन्डेसन्स लागू भयो कि भएन त्यसको मोनिटरिङ पनि गरिन्छ। यसको लागि एउटा निकाय पनि छ। यो निकाय के हो भने जुन अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकेओ, जसलाई हामी आइसिएओ भन्छौँ, आइसिओले पनि उसको एउटा अडिटको एउटा 8वटा क्रिटिकल एलिमेन्टमा एक्सिडेन्ट इन्भेस्टिगेसन्स पनि छ। नेपालको आकाशको एक्सिडेन्ट इन्भेस्टिगेसन एआइजीको जुन युनिटमा 2009 मा जुन अडिट भएको थियो त्यसमा यसको जुन एभरेजभन्दा धेरै तल यसको स्थिति थियो त्यस बेलामा, त्यसपछि यसको अडिट भएको छैन। अब यसमा जति सुधार गर्नुपर्ने स्थिति हो त्यो हाम्रो सुधार भयो कि भएन, यो थर्ड पार्टी अडिटले ल्याउनु पर्ने। हामीले भनेर भएन कि हामी के हो भने कुनै न कुनै कुरामा हामी त्यसबाट जोडेको हुनाले हामीले एकदम न्युट्रल अडिट गरेर त्यसको रेकर्ड निकाल्न सक्छौँ भन्ने स्थिति छैन। त्यस कारणले आइकिओले यसको जुन त्यस बेलाको अडिट गरेको थियो र यसको जति फाइन्डिङ्स थियो त्यो फाइन्डिङ्समा कति प्रगति भयो यो कुरा थर्ड पार्टीले अडिट गर्यो भने धेरै राम्रो कुरा आउन सक्छ। अर्को म के भन्न चाहन्छु भने कि हामीले दुर्घटना जाँच गर्छौँ र त्यसको मेन उद्देश्य नै के हुन्छ भने दुर्घटनाको कारण पत्ता लगाउने। संसार अब कहाँ पुगिसक्यो भने पहिले परम्परागत स्थितिमा के थियो भने दुर्घटनाको कारण कज अफ the accident पत्ता लगाउनको लागि एक्सिडेन्ट वा इन्सिडेन्ट इन्भेस्टिगेसन गर्नुपर्छ भनेर भन्थ्यो। अब त्यो स्थिति छैन। अब के छ भने रुट कज पत्ता लगाऊ। रुट कज पत्ता लगाउँदाखेरि हामी कहाँ के छ भने अहिलेसम्म हामी रुट कजमा खोतलेको धेरै छैन।
जस्तो एउटा कुरा, यहाँ लामो समय यही क्षेत्रमा बिताउनु भयो र एरोनोटिकल इन्जिनियर पनि हुनुहुन्छ र हिजो ताप्लेजुङको दुर्घटनालाई तपाईँ नजिकबाट के हुन सक्ला, के हुनुभयो, के भयो होला, के त्रुटि रह्यो भन्ने कुरा अथवा सुझाव, सरकारलाई सुझाव, यस्ता दुर्घटना फेरि नहोस्, राष्ट्रिय जीवनमा एउटा नागरिक, सर्वसाधारण नागरिकले पनि यसरी चाहिँ दुर्घटनाको एउटा शिकार हुन नपरोस् र भिआइपीहरूको यात्रामा किन यस्तो खालको लापरवाही भयो, या पाइलटको कमान्डलाई एयर ट्राफिकले मानेन अथवा पाइलटले प्रतिकूल मौसम छ भन्दा भन्दै एउटा कुरा र हिजो बिहानै मौसम खराब रहेको अवस्थामा किन चाहिँ ताप्लेजुङको उडान गरियो भन्ने पनि कुरा हुनसक्छ। धेरै कुराहरू उठिरहेका छन् होइन। अन्तिममा के भन्नुहुन्छ?
हेर्नुहोस्, अब सबभन्दा पहिले के भन्नु भने म धेरै लामो पिरियडसम्म नागरिक उड्डयन क्षेत्रमा रहेँ। मैले आफ्नो करियर नै एक्सिडेन्ट इन्भेस्टिगेसनबाट सुरु गरेको हो। अब मैले समग्रमा एकैचोटि भन्दाखेरि के छ भने म पर्सेप्सन्सको आधारमा आफ्नो प्रेडिक्सन्स गर्न हुँदैन भनेर भन्छु, किनभने जुन मैले अनुभव प्राप्त गरेको छु त्यसमा जबसम्म यो फ्याक्ट्सहरूलाई जुन तपाईँले भन्नुभयो नि दुई चारवटा फ्याक्ट्स यस्तो थियो, यस्तो थियो, यस्तो थियो, यो फ्याक्ट्सहरूमाथि जबसम्म हामी एनालाइज गर्दैनौँ तबसम्म यसलाई चाहिँ यो कारणले भएको हो भनेर भन्न सक्दैनौँ।
यसको धेरै प्रोबेबल कजहरू हुनसक्छ, यसको रुट कजहरू, त्यो रुट कजहरू पत्ता लगाउनु आवश्यक छ। यही कारणले भएको हो। अब म यदि यो क्षेत्रमा काम नगरेको भए आफ्नो प्रेडिक्सन्स जसरी हाम्रो आम जनताले वा नागरिकले गर्नुहुन्छ कि यो कारण भएको होला, आफ्नो तुरन्त प्रेडिक्सन्स त्यसरी मलाई भन्न मिल्दैन।
हस् त, छानबिन जाँचबुझ आयोगले इमान्दारीपूर्वक सही सही सत्य तथ्य कुरा बाहिर ल्याउला।
धन्यवाद।
ल रतिशचन्द्र लाल सुमन, एरोनोटिकल इन्जिनियर, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक अहिले हामीसँग हुनुहुन्थ्यो। यस्ता जाँचबुझ आयोग पटक पटक बनेका छन्, तर जाँचबुझ आयोगको प्रतिवेदन अनुसार सरकारले यसलाई सुधार गर्नेतिर लाग्न आवश्यक छ र पर्यटन क्षेत्र, पर्यटन उद्योगलाई बुझेका पर्यटन मन्त्री र पर्यटन क्षेत्रमै काम गरेका पर्यटन व्यवसायी र राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ हेलिकप्टर दुर्घटनामा परेर निधन भएको छ। राष्ट्रले एउटा महत्त्वपूर्ण व्यक्तिहरू गुमाएको अवस्था पनि छ। यो शोकको घडीमा आज हामीले यस्ता घटनाहरू पटक पटक नहोस् र छानबिन आयोगले पनि सही सत्य तथ्य बाहिर ल्याओस् भन्ने अपेक्षा राख्दै आजका अतिथि नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिशचन्द्र लाल सुमनप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।